चक्कु यहाँ छ, पन्जा यहाँ छ, यसलाई यहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ। अरे हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ बिहानको त्यही 6 बजेर 10-15 मिनट गइरहेको छ। अनि हामी चाहिँ अहिले कामतर्फ अगाडि बढ्दैछौँ। हाम्रो चाहिँ बिहान 6:30बाट काम स्टार्ट हुने भएको भएर चाहिँ बिहानै उठेर साइकलमा यसरी कम्पनीतिर जानुपर्छ। अनि कम्पनीमा गएर यसो थोरै 2-4 मिनट बिहानको के काम गर्ने कसो गर्नेहरू सबै भन्छ। अनि त्यहाँदेखि लिएर हाम्रो चाहिँ के हुन्छ यो अहिले बत्ती बलिरहेको चाहिँ पुरा यो चाहिँ मेरो साइकलकै लाइट हो। जापानमा चाहिँ चाहिने लिएर जापानमा चाहिँ के हुन्छ भने साइकलको हरेक चक्काको अगाडि डाइनामो फिट हुन्छ। अनि त्यहाँदेखि साइकल कुद्दाखेरि आफै बत्ती बल्ने हुन्छ यसरी। यो चाहिँ दिन रात सधैँ नै बत्ती बलिरहन्छ भन्नुपर्छ। सर अहिले चाहिँ हामी बारीतर्फ आइसक्न आँटेको अवस्था भन्नुपर्छ। अनि हामी चाहिँ हाम्रो जुन कम्पनीबाट चाहिँ यहाँ बारीसम्म आउनको लागि लगभग 10-15 मिनट लाग्छ क्या साइकलमा। त्यही हो, बिहान बिहान साइकलमा आउने जाने व्यायाम चाहिँ खुब चलिरहेछ भन्नुपर्छ। हेलो साथीहरू, अहिले चाहिँ म खाना खाएर दिउँसो काम गर्न आइरहेको अवस्था भन्नुपर्छ। अनि अहिले चाहिँ हाम्रो टक्क लाएर लेटस रोप्ने कार्यक्रम भइरहेको छ भन्नुपर्छ। यो चाहिँ हाउसभित्र सबै हातैले रोप्नुपर्ने हुन्छ भनौँ न। यो काम गर्दा चाहिँ ढाँड चाहिँ राम्रोसँग बनिन्छ। आज म चाहिँ बन्दा गोबी काट्नलाई आइरहेको अवस्था भन्नुपर्छ। अहिले चाहिँ हाम्रो यहाँ हाउसभित्रको बन्दा कटाइ हुँदैछ। अनि अहिले चाहिँ थोरै ब्रेक टाइम जस्तो भन्नुपर्छ। यो चाहिँ लेटस बारी हो। अनि अहिले चाहिँ हामी लेटस काट्न आइरहेको अवस्था भन्नुपर्छ। यहाँ चाहिँ काटिसकेर हामी चाहिँ त्यहाँ पर काट्दैछौँ। हेलो साथीहरू, आज चाहिँ 12 महिनाको 7 तारिक आइतबारको दिन बिदा परेको हुनाले म थोरै बाहिर किनमेल गर्न निस्किरहेको भन्नुपर्छ। आज म बस्दै गरेको ठाउँ भनेको चाहिँ कुमामोतोको तामानासीको चाहिँ योकोसिमा माचीमा बस्दै गरेको थिएँ। अनि म चाहिँ त्यहाँबाट थोरै 12 किलोमिटर टाढा रहेको नासी मेन जुन तामानाको सिटीमा चाहिँ आइरहेको अवस्था भन्नुपर्छ। म चाहिँ अब आफू बस्दै गरेको ठाउँमा पनि किनमेल गर्ने पसलहरू भए तापनि यसो अलिकति भने जस्तो सामानहरू नपाउने, धेरै सामानहरू नपाउने, अब सबै खालको पसलहरू नभए हुनाले चाहिँ म थोरै टाढै भए तापनि साइकलबाट दुःखै गरेर भए पनि यसो साइकलमा आइराखेको भन्नुपर्छ। अहिले चाहिँ म घरबाट निस्केर आएको लगभग झन्डै 1 घन्टा भइसक्यो। अब आइपुग्न आइपुग्नै लागे भन्नुपर्छ। त्यही हो, गाह्रो छ। 12 किलोमिटर आऊ जाऊ लगभग 24 किलोमिटर जस्तो आज चाहिँ साइकलको यात्रा हुन्छ। त्यही हो, अब अलिकति थकान चाहिँ हुन्छ कि भन्ने जस्तो छ भनौँ न। हामी सँगै अहिले एउटा कम्पनीमा 6 जना नेपालीहरू काम गर्दैछौँ र साथीहरूलाई पनि यसो जाउँ भनेर अब यसो अलिकति साथीहरू भयो भने त गफ हान्दै हान्दै बिस्तारै बस्दै बस्दै घुम्या जस्तै हुन्छ नि त। त्यही भएर जाउँ भनेको साथीहरूले अलिकति इच्छा रुचि देखाएन भनौँ यति टाढो साइकलमा कुद्ने चाहिँ। अहिले चाहिँ म किनमेल गरेर सबै कामहरू सकेर अब चाहिँ घरतिर फर्किँदैछु। अहिले म चाहिँ फेरि पनि अघिको ठाउँमा आएर थोरै यहाँ बसेर जुस सुस अनि बिस्कुट सिस्कुट खाएर थोरै रेस्ट गरिरहेको छु। अब यहाँदेखि मेरो फेरि लगातार 1 घन्टा जस्तोको साइकलको यात्रा हुन्छ, त्यही भएर चाहिँ अलिक जुस र बिस्कुट खाइदिएको भन्नुपर्छ। अनि त्यही हो, आजको बिदाको चाहिँ लगभग एक दिन जस्तै यता आउने र जानेमा जाँदा रहेछ। अब ननस्टप जाने आउने गरे भए त अलिक छिटै भइन्थ्यो होला। फेरि अब बिस्तारै बिस्तारै हल्का रेस्ट गर्दै गर्दै हिँडिरहेको छु भनौँ न। अब किन धेरै ज्यादा मेहनत गर्ने भनेर। पल्लोपट्टि हेर्दा त लाग्नु पऱ्यो। खानु मलाई भएन, खाउँ ल। जान दिए। अहिले म घर आइपुगिसकेको छु। अनि अहिले दिउँसोको 2 बजेर 15 मिनट जस्तो गइरहेछ। म घरबाट चाहिँ त्यस्तै 9 बजीतिर निस्केको थिएँ भने अहिले फर्केर आउँदा 2 बजेर 15 मिनट जस्तो गएछ भने लगभग त्यही 5 घन्टा जस्तो चाहिँ जान आउन लागेछ। त्यही हो, जान आउनको लागि जस्तै वान वे एकतर्फी बाटो चाहिँ झन्डै 1 घन्टाभन्दा 1.5 घन्टा जस्तै जस्तै झन्डै झन्डै लाग्नु खोज्ने रहेछ। बिस्तारै जाँदै बिस्तारै आउँदै गर्दा चाहिँ। अनि त्यो बिचमा गयो, यसो सामान सामान किन्यो ओऱ्यो, पसल ससल डुलियो, त्यो हुनाले गर्दा अलिकति समय लागेछ। त्यही हो, आज जाँदा 12 किलोमिटर आउँदा 12 किलोमिटर, लगभग 24 किलोमिटर जस्तो चाहिँ साइकलबाट आउने जाने गरिएछ। दोहोरो बाटो चाहिँ 24 किलोमिटर भएछ। यो चाहिँ मेरो घरबाट धरान बजार भन्दा पनि टाढो। मेरो घरबाट धरान चाहिँ लगभग 11 किलोमिटर जस्तो छ। यहाँबाट चाहिँ अब अहिले म गएर आएको ठाउँ भनेको चाहिँ 12 किलोमिटर भनेपछि 1 किलोमिटर ज्यादा हिँडिएछ। साइकलमा गएर आउन चाहिँ अलिक गाह्रै हुने रहेछ।